मलाई शम्भु दाइले र अशोक शर्मा सरले भने कि अशोक दाइले भने कि बिजुलीको तार, मैले गाना सुने, अब मैले काउन्ट गरेँ, तार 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 60वटा तार छ। मैले यस्तो पनि गाना हुन्छ क्या, बिजुलीको तारमा झुन्डिनुपर्छ क्या म चाहिँ। अन्त 10 तार त करिश्मालाई, 10 तार त हाम्रो राजेश हमाललाई, अन्त अब 20-25 तार चाहिँ के घर लाने विचार छ भने
चलचित्रमा नृत्य निर्देशन गरिसक्नुभयो यहाँले।
भयो 200 ज्यादा भयो, 200 ओभर भइसक्यो। Cause I'm enjoying my work न, मजा आउँछ मलाई त, नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ आर्टिस्ट, नयाँ गाना, मजा आउँछ। Yes, Nepal is like a studio from east to east. मेरोमा नेपाल के हो, एउटा टोटली प्याकेजमा स्टुडियो हो। त्यसले गर्दाखेरि जहिले पनि नेपालको कुरा भइरहन्थ्यो बम्बेमा, काठमाडौँको कुरा। त्यति बेला काठमाडौँ नेपालको बहुत भ्यालु थियो। अमिताभ बच्चन जस्तो मान्छे पनि भन्थ्यो कि चलो चलो नेपाल चलते सुटिङ गर्ने के लिए भन्थ्यो।
नमस्ते दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपीटिभी र एपीटिभीमा आज हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र तपाईँले विशेष गरेर एपीटिभीमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी हेर्न सक्नुहुनेछ। विशेषतः हामी सेलिब्रेटीहरूसँग कुराकानी गर्छौँ, त्यस्तै गरेर समाजमा आफ्नै खालको छुट्टै इमेज बनाउनु भएका व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ र आज हामी एकजना चलचित्र नृत्य निर्देशकसँग कुराकानी गर्दैछौँ र उहाँको नाम हो कमल राई र वरिष्ठ नृत्य निर्देशक कमल राईसँग आज हामी कुराकानी गर्दैछौँ र म उहाँसँगको कुराकानीलाई अघि बढाउँछु। कमलजी, तपाईँलाई स्वागत छ एपीटिभीमा।
Thank you very much. नमस्ते मेरो पनि त सबैजनामा।
सन्चै हुनुहुन्छ?
हजुर, फाइन।
कस्तो छ, के गरेर बिताइराख्नु भएको छ दिनहरू?
यही त हो, अब स्टिल अब एज ए डान्स मास्टरै छु, गर्दैछु, वर्किङ हुँदैछ। सुटिङ भर्खर सकेर आएँ, आमाको मनको सुटिङ मनाङमा थियो। त्यसपछि अब भोलि म फेरि इटरी जाँदैछु रामसाइलीको सुटिङमा। त्यस्तै हो, सुटिङमै
धेरै व्यस्त हुनुहुन्छ।
व्यस्त त हुनै पर्यो, झन् मलाई जरुरी पनि छ अब।
कतिवटा चलचित्रमा नृत्य निर्देशन गरिसक्नुभयो यहाँले?
भयो 200 ज्यादा भयो, 200 ओभर भइसक्यो।
त्यति धेरै नृत्य निर्देशन गरिसक्नु भएको छ, कस्तो खालको अनुभव लिनुभएको छ योबाट?
एक्सपिरियन्स, अनुभव भन्ने कुरो त यहाँनिर डे बाई डे भइरहेछ मलाई त। नयाँ गाना आउँछ, त्यसमा नयाँ एक्सपिरियन्स, नयाँ डिरेक्टरहरू साहबहरूसँग भेट हुन्छ, नयाँ एक्सपिरियन्स, नयाँ स्टोरीहरू हुन्छ, नयाँ एक्सपिरियन्स एभ्री डे र एभ्री मोमेन्ट मेरो एक्सपिरियन्स चालु नै छ।
कति वर्ष भयो यो क्षेत्रमा लाग्नुभएको?
35 इयर्स भयो कम्प्लिट।
धेरै पहिलेबाट लाग्नुभएको।
यस,
हजुरको एज भन्न मिल्छ मिल्दैन होला?
अलिक त्यो चाहिँ छ है, त्यहाँदेखि एज चाहिँ गेस गर्नुहोस् अब 35 इयर्स भएपछि है।
किनभने धेरै धेरै चलचित्रमा नृत्य निर्देशन गर्नुभएको छ होइन, धेरै हिट मुभीहरूमा पनि गर्नुभएको छ र कतिको सजिलो छ नृत्य निर्देशन गर्नु?
सजिलो त कुनै काम पनि छैन। अझै यो डान्स डिरेक्सन भन्ने काम त बहुत गाह्रो छ। कसैको भावना कल्पनामा डुब्नुपर्छ हामी, गाह्रो छ। घाममा घाम भन्नु पाइँदैन, पानी भन्नु पाइँदैन, हिउँ भन्नु पाइँदैन, बरफ भन्नु पाइँदैन। It's a very tough job भाइ, बहुत गाह्रो छ। Not easy, not easy, छैन छैन छैन, इजी छैन, एकदम गाह्रो छ।
easy छैन भनेपछि सङ्घर्ष जारी छ यहाँको।
Still going on that still, किन नयाँ गाना आउने बित्तिकै त्यो हामीले सोच्नुपर्छ र क्रिएट भन्ने कुरा आउँछ क्रिएसन्सहरूमा। अब अहिले जुन चाहिँ मेलिनाजीले गाउनु भइरहेछ गोहित्रो पिक्चरको, त्यसमा पनि अब डिस्कसिङ चलिरहेछ, गाउँदैछ उहाँले। हामी बाहिर किशोर सरसँग डिस्कसिङ गरिरहेछ, मैले गाना के गर्नुपर्ने, कहाँ गर्नुपर्ने, यस्तो क्रमहरू चाहिँ हामी प्रायः हरेक गानामै चलिरहेको हुन्छ।
घुयेत्रोको विषयमा थोरै भनिदिनुहोस् न, के छ यो, कहिलेबाट सुरु हुँदैछ? यसको जुन नृत्य अब यहाँले नै जिम्मा लिनु भएको छ होइन, नृत्य निर्देशनको पाटो, र कहिलेबाट स्टार्ट हुँदैछ?
यो स्टार्ट हुने चाहिँ फिक्स डेट भएको छैन, रेकर्डिङमा छ हामी अहिले र प्रि प्लानमै छौँ हामी, मतलब टेबलमै छौँ हामी। सायद मेरो ख्यालमा नेक्स्ट मन्थतिर हुनसक्छ होला, it's maybe, I'm not sure. उहाँ किशोर सरले नै भन्नुहुन्छ यो कुरो चाहिँ।
भनेपछि अब यो नृत्य निर्देशन गरेर होइन आफ्नो जस्तो जिन्दगीलाई अघि बढाउन कतिको सहज छ?
हाफ अफ the life त बितिसक्यो, जति ब्यालेन्स छ मेरो जति छन् त्यो पनि अन्तिमसम्म अन्टिल I die म यही कामै गरेर आफ्नो लाइफ बिताउने सोचिरहेको छु मैले, अरू त के जानेकै छैन।
भनेपछि यसमै आफ्नो सारा ड्रिम्स यहीमै।
Totally I'm deeply connect, मेरो लाइफ नै सेक्रिफाइस जस्तो छ। अब मलाई केही चाहना पनि छैन अरू, बस।
नृत्य निर्देशन बाहेक अरू के गर्नुहुन्छ?
नो, म यसमै बिजी छु अहिलेसम्म भगवान्को कृपाले। म डेट पनि मिलाउनु गाह्रो परिरहेको छ मलाई। सन्चो पनि छैन होइन, माथि हिउँमा ज्यादा बस्यौँ, 10-12 दिन बस्दाखेरि त्यो हिउँले चापिरहेछ। म 2 दिन आएको भयो, हिजो टेस्ट गरेँ, आज चाहिँ म भोलि जान्छु इटरी।
कुन ठाउँमा जानुभएको थियो योभन्दा पहिला?
मनाङ, वेस्ट मनाङमा एउटा चाहिँ नाची भन्ने गाउँमा गएको थियो। एकदमै फर्स्ट टाइम त्यहाँनिर चाहिँ सुट गरेको यो गाना हामीले जुन चाहिँ आमाको जनक गुरुङको त्यो ठाउँमा गएको थियौँ। अब 16 घन्टा उकालो हिँड्नु पऱ्यो। It's taken 16 hours from Manang. It's very tough. It was a very tough.
धेरै गाह्रो छ, तर त्यहीमा रमाइलो पनि छ है।
Yeah. Yes, of course, I'm enjoying my work न। मजा आउँछ मलाई त, नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ आर्टिस्ट, नयाँ गाना, मजा आउँछ।
जस्तो निर्देशनको क्रममा होइन कतिपय चुनौतीहरू आउँछ नि, त्यो चुनौतीहरू कस्ता कस्ता हुन्छन्?
धेरै आउँछन् यस्तोहरू, धेरै आउँछन् यस्तो। मैले भने नि it's not easy. कोही बेला झगडा पनि परिन्छ, डिस्कस हुन्छ, कति आर्टिस्टहरू माझेको हुन्छन्, कति आर्टिस्टहरू माझेको हुँदैनन्, त्यसमा पनि गाह्रो पर्छ हामीलाई। कोही बेला लोकेसनमा चित्त बुझेको हुँदैन, ड्रेसमा चित्त बुझेको हुँदैन, यस्तै कुराहरूमा डिस्कसिङ हुन्छ, चित्त पनि दुख्छ, झगडा पनि गरिन्छ।
अहिलेसम्म झगडा पनि भएको पलहरू यहाँलाई याद छ?
या मतलब झगडा त त्यस्तो प्रकारले होइन, त्यो लडाइँ झगडा लडाइँ गर्ने होइन, त्यस्तो डिस्कसिङ चाहिँ एकदम त्यो कामको लागि नि हो, बेटरमेन्टको लागि नि।
कहिलेकाहीँ त्यस्तो पल आएको छैन जुन पल चाहिँ ए यो काम छोड्नु पर्ला, अलिकति गाह्रो भयो, त्यस्तो पनि फिल हुन्छ?
त्यो चाहिँ के हुन्छ भने कोही कोही बेला आफूले चित्त बुझेन भने चाहिँ छोडिदिनु मन लाग्छ। जस्तै आफूले सोचिरहेको हुन्छ यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भनिरहेको हुन्छ, त्यति बेला चाहिँ हामी नपाउँदाखेरि चाहिँ दुःख लाग्छ। त्यो बेला अलिकति कता कता डिप्रेस जस्तो हुन्छ, तर अर्को गाना पाएपछि फेरि हामी सेम पोजिसनमा आउँछौँ।
कस्तो हुन्छ कमाइ चाहिँ जस्तो नृत्य निर्देशन गरेर होइन, जस्तो एउटा मुभी बराबरी होइन, गीतको हिसाबले हुन्छ अथवा कसरी हुन्छ?
अच्छा, यसमा चाहिँ के छ भने कोही बेला रिलेसनको थ्रुबाट पनि हामी जान सक्छौँ, कोही बेला पर सङ पनि जान्छौँ, कोही बेला चाहिँ हामी टोटल प्याकेजमा पनि लिन्छौँ। यसको कुनै फिक्स छैन। पहिलाको भन्दा त धेरै राम्रो छ अहिले।
पहिले कस्तो थियो?
पहिलाको चाहिँ के थियो भने पहिला मजा आउँथ्यो। पहिलाको के थियो भने अब पहिला चाहिँ अब डिसिप्लिन थियो मान्छेहरूमा, एडमिनिस्ट्रेसन्स र म्यानेजमेन्टहरू राम्रो थियो, एकअर्कामा डराउँथ्यो। अहिले त्यो छैन, त्यो चाहिँ छैन।
जस्तो प्राविधिक हिसाबले पनि त पहिलेभन्दा अलिक सहज होला।
धेरै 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 पहिला हामी ब्लाइन्ड हिर्काउँथ्यौँ, 35 camera, 16 camera, cinemascope without monitor काम गर्थ्यौँ हामीले कन्फिडेन्ससँग, yes or no, that's two was that, यस्तोमा जान्थ्यौँ हामी। अहिले त जति सर्ट हेऱ्यौँ अल प्रिन्ट हुन्छन्, जो पायो त्यही आयो।
जो कोहीले पनि नृत्य निर्देशन गर्न सक्छ सक्दैन?
सक्दैन, बहुत गाह्रो छ यो। किनभने एउटा गाना पिक्चराइजेसन गर्नुलाई त्यो डान्स डिरेक्टरको पुरा सेन्स हुनुपर्छ, गानाको डेप्थ के हो, वान्टेड के हो, र स्टोरीमा के भन्दैछ, र ब्याकड्रपको सेन्स हुनु पऱ्यो, फिल्टर लेन्स क्यामेराको पुरा सेन्स हुनु पऱ्यो, then after taking power हुनु पऱ्यो, कटिङ पावर हुनु पऱ्यो। यो अहिले छैन, छैन, न न न न न न सक्दैन, यो छैन अहिले।
जो कोहीले सक्दैन, यो धेरै चुनौतीको विषय हो। भने हजुर,
It's very easy, it's very easy, it's very easy. अहिलेको सबैभन्दा इजिएस्ट कामै अहिले यो भइरहेको छ, जो पनि डान्स डाइरेक्सन गर्दैछ अहिले।
कता कता दुःख लाग्दैन जस्तो नृत्य निर्देशकले त्यति धेरै मेहनत गरेको हुन्छ, भूमिका त्यति धेरै हुन्छ, तर पनि पर्दामा नदेखिँदा कस्तो?
अब त्यस कुरो चाहिँ के हुन्छ, एउटा हामी गेम हो, च्यालेन्ज हो यो। हामी राम्रो काम गरेर दिने हाम्रो कर्तव्य हो, दिन्छौँ। चल्ने नचल्ने त अब आफ्नो भाग्यको कुरा पनि हुन्छ। कति कति पिक्चर हामीले मिहिनेत गरेको हुन्छौँ, चल्दैन, दुःख लाग्छ। कोही चाहिँ ठोकठाक पारेको हुन्छन्, चल्छन्।
यहाँले निर्देशन गरेको सबैभन्दा बढी चलेको अहिलेसम्मको गीत कुन हो?
अच्छा, तपाईँलाई एउटा स्टोरी भन्छु। एउटा पिक्चर, एउटा गाना थियो बिजुलीको तार। मलाई शम्भु दाइले अशोक शर्मा सरले भने कि, अशोक दाइले भने कि बिजुलीको तार, मैले गाना सुनेँ, अब मैले काउन्ट गरेँ, तार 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 60वटा तार छ। मैले यस्तो पनि गाना हुन्छ क्या, बिजुलीको तारमा झुन्डिनु पर्छ क्या म चाहिँ। अन्त 10 तार त करिश्मालाई, 10 तार त हाम्रो राजेश शर्मालाई, अन्त अरू 20-25 तार चाहिँ के घर लाने विचार छ भने। अनि मैले अशोक दाइले भने गरौँ न कमल, राम्रो हुन्छ, चल्छ। म चल्दैन जस्तो लाग्यो गाना त भने। पछि त्यो गाना करिश्मा र राजेश शर्मालाई मलाई भने, यो त्यहाँदेखि मैले यो गाना चल्दैन जस्तो लाग्यो। मैले 5 घन्टा हामी त्यो गाना सक्यौँ, विदिन the 5 आवर्समा we complete that songs. अन्त अशोक शर्माले भन्यो कि यो गाना तिमीले छोड्यो क्या हो भनेर, सबै लिएको छु म गाना भनेर छोड्यो। पछि यस्तो चल्यो त्यो गाना, यस्तो चल्यो कि मलाई अशोक शर्माजीले राति 12 बजीतिर फोन गर्थ्यो मलाई, हेला गरेको होइन फेला पऱ्यो भन्थ्यो क्या।
कोही गाना बहुत मिहिनेत गरिन्छ, आइँदैन, दुःख लाग्छ। कोही चाहिँ अब खै भन्नु सकिँदैन, स्टिल कन्फ्युज, कुन चल्छ कुन चल्दैन भन्नु सक्दैन।
नसोचेको भइदिन्छ गीत सङ्गीतमा, कन्फ्युज। हजुर, मेहनत जारी राख्नु पऱ्यो, अवश्य हुन्छ है।
यस, त्यो चाहिँ अब एकदमै, त्यो चाहिँ हामी एकदमै।
अलिकति मैले यहाँको विषयमा बुझ्न चाहेँ, हजुरको घर कुन ठाउँमा हो
अच्छा, मेरो ब्याकड्रप एक्चुली चाहिँ म दार्जिलिङको हो। I run in Darjeeling and then I study from Darjeeling and I learn from Bombay. Now I'm total in Kathmandu.
अनि कसरी यो क्षेत्रमा लाग्नुभयो?
म थिएँ पहिला, म बम्बेमा पनि थिएँ, त्यसले स्ट्रगल लाइफ चल्दै थियो मेरो। त्यति बेला चाहिँ गोपाल अङ्कल हुनुहुन्थ्यो, गोपाल भुटानी अङ्कल, उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ। उनीहरू बितेर जानुभयो। मेरो डान्स मास्टर गुरु पनि बसन्तजङ रायमाझी हुनुहुन्थ्यो, उहाँ राजेश हमालको मामा हुनुहुन्थ्यो। त्यति बेला कान्छी फिल्मको डाइरेक्टर, डान्स डाइरेक्टर हुनुहुन्थ्यो। उहाँसँगै आएको म फर्स्ट नेपाल। आउने जाने कार्यक्रम त्यसै चल्दै थियो, म जान्थेँ, उहाँ पनि काम गर्थेँ, यता पनि गर्थेँ, एसिस्ट गर्थेँ। पछि त्यसपछि मैले नेक्स्ट पिक्चर गरेँ वासुदेव।
हजुर,
हरिवंश दाईलाई नचाएको थिएँ मैले, तिमी किन पछि पछि लगाएको। Then after third picture गरेँ मैले के घर के डाँडा। त्यसरी आउने जाने क्रम हुँदा हुँदा एउटा पिक्चर गरेँ हामीले झुमा, बोल बोल पाखाहरू, प्रदीप उपाध्याय दाई हुनुहुन्छ डाइरेक्टर। यो गाना सुक्मित अधिकारी दिदीले गाउनुभएको थियो र प्रकाश गुरुङ सरको म्युजिक थियो। यो गाना बहुत हिट भएको थियो त्यति बेला।
हिट भयो, एकदमै हिट भयो।
हजुर, बोल बोल। त्यति बेला हामी तिलुची लेकमा गएको थियौँ। It's taken 7 days from Dumre to Manang, 7 दिन हिँडेको हामी। र यो गानापछि चाहिँ मैले बम्बेको मुख हेरिनँ, the movie चाहिँ फ्लोटेड अन मी। त्यसपछि मेरो एकदमै कन्टिन्यू गयो फिल्म त्यहाँदेखि। त्यसमा मैले बम्बे जाने कुनै मैले मौका पनि पाइनँ, बिर्सेँ पनि मैले बम्बे होइन। त्यसपछि त्यहाँनिर कन्टिन्यू गइरहेछ मेरो अहिले पनि।
अहिले नेपाली चलचित्रहरूमै निर्देशन गरिराख्नु भएको छ।
यो बिचमा म 4-5 वर्ष गायब भएँ, किन म त्यसलाई इन्डिया रिजनल मुभिजतिर गएँ म फेरि, किन मलाई I want to break, मलाई ब्रेक जरुरत थियो। किन म अब सेम पिपल सेम इन्भाइरोमेन्ट मान्छेलाई वाक्कै पनि हुन्छ नि होइन। त्यसले गर्दा म त्यहाँदेखि म इन्डिया लागेँ। त्यहाँ मैले Bhojpuri movies, Assamese movie, Odia movie, Punjabi, यिनीहरू सबै गरेँ मैले 3 वर्ष 4 वर्षभित्रमा।
कतिको गाह्रो छ नेपाली मुभीमा गर्नु होइन, निर्देशन गर्नु र अन्य जापानिज भयो, भुटानिज होइन, यिनीहरूमा कतिको गाह्रो, फरक के छ?
एउटा पर्फेक्ट टेक्निसियनलाई सपोर्ट चाहिन्छ, एटमोस्फियर चाहिन्छ नि। मैले मात्रै सक्दिनँ नि गाना हिट गर्नुलाई, किनभने एउटा पानी पर्ने मान्छे, पानी दिने केटाको एउटा कन्ट्रिब्युसन हुन्छ। त्यो एटमोस्फियर क्रिएट गर्नु पर्यो हामीले, सुटिङको माहौल त्यो छ भने के हुन्छ नि, धेरै कुरो हामीलाई के हुन्छ, सपोर्ट पाएपछि हामी धेरै काम लिनु सकिन्छ। त्यही खराब छ भने सकिँदैन, किनभने मुड अफ हुन्छ। त्यसले गर्दाखेरि अब उहाँ रिजनल मुभीतिर गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के छ भने एउटा डिसिप्लिन छ इन्डियामा, डिसिप्लिन बहुत छ उहाँहरूको, क्यारेक्टर्स म्यानर्सहरू एकदम छ।
नेपालमा छैन,
नेपालमा अलिकति कता कता कम भयो जस्तो लाग्छ मलाई।
के कारणले त्यस्तो भयो जस्तो लाग्छ?
I don't know, it's happens suddenly, it's happens, I don't know, मलाई पनि थाहा छैन। अहिले त्यो अहिले जस्तो सिनर्जीहरूमा त्यति आदर सत्कार छैन, पाउँदैन। हामीले आफै नमस्ते गर्दै भित्र पस्नु सुटिङमा,
कतिको असर गर्छ यसले चलचित्र क्षेत्रमा?
we don't feel that, हामी फिल गर्दैन, किनभने त्यो त हामी फिल गर्ने कुरा हुँदैन। बरु हामी नमस्ते गर्दै भित्र पस्छ सुटिङ स्पटमा। मैले गुड मर्निङ कमल राई नमस्ते भन्दै आफै पस्छु पहिला। त्यो चिजहरूमा धेरै मलाई लाग्छ यहाँनिर होइन।
राइट, यो सुधार हुनुपर्छ अब नेपाली चलचित्र जगतमा।
अफकोर्स जुनै पनि अब क्यारेक्टर डिसिप्लिन भनेको त बहुत ठुलो कुरो हो नि त। म्यानर, टाइम टेबल, हार्डवर्क, यो पाँचवटा कुरो छैन भने त विदाउट फाउन्डेसन्स पिपल कसरी काम गर्ने त हामी त होइन। प्यासन्स हुनु पऱ्यो। एक रातमा राय समाल हुँदैन कोही पनि, एक रातमा निरुता सिंह हुँदैन।
भइँदैन, हुँदैन।
पहिला देना सिको, उसको लेना सिको,
एकदम राम्रो।
ए आपको दिनु पऱ्यो नि त।
यस,
यो कुराहरू बुझ्नु पऱ्यो हाम्रो यङ गाइजहरूले।
ओके हजुर। अब हामी लास्ट अन्तिम चरणमा आइसक्यौँ। जस्तो अब हामी घोइत्रोको यहाँ गीत रेकर्डिङ भइरहेछ होइन, यसको अब तपाईँ नै आफै निर्देशन गर्दै हुनुहुन्छ, नृत्य निर्देशन, र मेलिनाजीले यो गीत गाउँदै हुनुहुन्छ। के भन्नुहुन्छ यसको विषयमा थोरै?
अच्छा, यो गानाको लागि अझै पनि डिस्कस भइरहेछ, हाम्रो प्लानिङ भइरहेछ हाम्रो डाइरेक्टर साहब किशोर सुब्बासँग। यो गाना चाहिँ यस्तो यस्तो छ, एकदम जरुरी छ, यो आउट अफ भ्याली जाने गाना हो यो। र यसको जुन चाहिँ स्टोरीको डिमान्ड छ एकदमै एकदमै भर्जिन जग्गा माग्दैछ यो सङ्ग्सले र उहाँको स्टोरीले। अब हामीले यता रसुवातिर हेरेको छौँ लोकेसन होइन, हेरेको छौँ त्यहाँनिर।
ओके नै भइरहेछ। अब त्यहाँ झन् हामीले ग्रुप डान्सर लानु पऱ्यो। अब यहाँनिर त्यो कुरा भइरहेछ। मैले 25-25 भनेको छु, किशोर दाले ज्यादा हुँदैन भन्दैछ होइन। यो कुरामा अड्किरहेको छु। ड्रेसेसहरू पुरा अब बनाउने क्रममा लागिरहेछौँ। यो गानालाई चाहिँ जसरी हुन्छ बेस्ट गर्ने विचारमा छौँ हामी सबै।
भनेपछि राम्रो बन्ने देखिएको छ है।
सोचेको छौँ र गर्नेवाला पनि छौँ हामी। अब हेरौँ के हुन्छ।
हस्, अन्त्यमा जाँदा जाँदा के भन्नुहुन्छ तपाईँ दर्शकलाई?
म चाहिँ पहिलादेखि एउटै कुरा भन्छु, आफ्नो कल्चरलाई आफ्नो देशलाई माया गर, त्यति मात्रै भन्न चाहन्छु म। कल्चर नबिर्स, संस्कार पनि जरुरी छ, कल्चर नबिर्स। कल्चर बिर्सिसकेको छ हाम्रो मान्छेहरू, त्यसकारण त्यो नबिर्सिनु भएन। किनभने आफ्नो देशलाई माया गर्नु पऱ्यो नि होइन। पहिला यही नेपाल देश देखेर मैले बम्बई छोडेको, त्यति बेला कस्तो थियो
थोरै यहाँको विषयमा फेरि लास्टमा सोधिहालेँ कि नेपालमा जन्मिनु भयो होइन, बाहिर जन्मिनु हो होइन, नेपाल आउनुभयो, यहाँको कल्चरले गर्दा आउनुभयो अथवा के कारणले चाहिँ तान्यो यहाँको मन?
हेर्नुहोस्। एक्चुअली मेरो पुरानो घर त खोटाङ हो होइन, तर मलाई थाहा छैन, गएको छुइनँ म त्यहाँनिर। तर नेपाली हो नि त म तर होइन। त्यसले गर्दाखेरि जहिले पनि नेपालको कुरा भइरहन्थ्यो बम्बईमा, काठमाडौँको। त्यति बेला काठमाडौँ नेपालको बहुत भ्यालु थियो। अमिताभ बच्चन जस्तो मान्छे पनि भन्थ्यो कि चलो चलो नेपाल चल्ते सुटिङ गर्ने के लिए भन्थ्यो, त्यति भ्यालु थियो। That's Kathmandu Nepal वहाँनिर बम्बईमा यो सिङ्गापुर हङकङबाट आएकोलाई केयर गर्दैन थियो पहिला। यो फ्रम काठमाडौँ भन्थ्यो, oh my god, king and queen and Soaltee hotel casino, त्यस्तो थियो यो देश नेपाल त्यस्तो थियो।
नेपाल त्यस्तो थियो, हामीले चिन्न सकेका छैनौँ होइन, यसलाई
365 डेजै यो ठाउँमा पहिला हिउँ देख्थ्यो, वरिपरि माला जस्तो, no pollutions, no rough peoples होइन, बस सफ्ट पिपलहरू थियो, एकअर्कामा डराउँथ्यो, श्रद्धा थियो नि त। त्यो देखेर हामी सेटल गरेको। किशोर राणाजी, म र हाम्रो गोपाल भुटानी अङ्कल र हाम्रो बसन्तजङ रामाजी बित्नुभयो मास्टरजी, त्यति ठुल्ठुलो उहाँहरू पोस्ट छोडेर आएको यहाँनिर यो नेपाल देखेर।
नेपालको सौन्दर्यले गर्दा पनि मन तान्यो।
सौन्दर्य मात्रै होइन, yes, Nepal is like a studio from east to east.
हरेक
मेरोमा नेपाल के हो, एउटा टोटली प्याकेजमा स्टुडियो हो, यसलाई कसैले बनाउनै पर्दैन।
हजुर, हाम्रो धेरै कुराकानी भयो होइन, एकदमै रमाइलो कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much. मैले पनि केही बोल्न पाएँ तपाईँहरूको देश टिभीमा। Thank you very much.
हस्, thank you. दर्शकवृन्द, आज हामीले वरिष्ठ नृत्य निर्देशक कमल राईसँग विविध कुराकानी गऱ्यौँ, एकदमै रमाइलो कुराकानी गऱ्यौँ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै जति पनि हाम्रो एपीटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। साथै हाम्रो च्यानललाई सब्सक्राइब अनि सेयर गरिदिनु होला अनि हाम्रो कुराकानी कस्तो लाग्यो कमेन्ट्स पनि गरिदिनु होला भन्दै हामी एपीटिभी युनिट बिदा हुन्छौँ। हस् त, नमस्ते।